Audio Jungle.
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले 5 महिनाभित्र शिक्षा क्षेत्रमा रहेको सबै समस्या समाधान गरिने दावी गर्नुभएको छ। आइतबार सिंहदरबारमा सातवटै प्रदेशका सामाजिक विकास मन्त्रीसँग छलफल गर्दै मन्त्री पोखरेलले केही समयभित्रै सङ्घीय शिक्षा नीति बनाउन मन्त्रालयले गृहकार्य गरिरहेको जानकारी दिनुभयो। शिक्षा क्षेत्र सुधारका लागि आयोजना गरिएको छलफल कार्यक्रममा मन्त्री पोखरेलले आगामी वैशाख 2 गतेबाट विद्यार्थी भर्ना र पाठ्यपुस्तक वितरण अभियान सञ्चालनमा मन्त्रालय जुटेको बताउनुभयो। नयाँ शैक्षिक सत्र 2075मा विद्यार्थी भर्ना कार्यक्रमका लागि हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा नारा तय गरी विद्यार्थी भर्ना थप प्रभावकारी बनाउन मन्त्रालयले अभियान सुरु गरेको मन्त्री पोखरेलले बताउनुभयो। सङ्घीय शिक्षा नीति निर्माण भइरहँदा स्थानीय तहमा रहेका प्रतिनिधिलाई पनि उत्तरदायी बनाउँदै अघि बढ्ने उहाँको भनाइ छ। नागरिक समाज र राष्ट्रिय व्यक्तित्वहरूलाई पनि सामेल गराएर शिक्षा अभियानलाई सफल बनाएर छाड्ने उहाँले बताउनुभयो।
10को परीक्षा भइसकेपछि ती कपीहरू
यस्तो यस्तो छ मन्त्रीजी, एक मिनट, हामीहरू बस्छु कि 2 दिन छ नि।
होइन, मलाई सक्नु दिनुहोस्, ठिक छ। परीक्षा सकिसकेपछि ती उत्तर पुस्तिकाहरू कहाँ राख्ने, तिनीहरूको परीक्षण र सम्परीक्षण कसरी गर्ने जस्ता कयौँ प्रश्न हाम्रो अगाडि उभियो। तर चैत्र 28मा रूपान्तरित शिक्षा कार्यालयहरू कुन ढङ्गले रहन्छन् भन्ने स्पष्ट पार्नुपर्ने थियो। त्यसैले मैले चाहिँ असारसम्म सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत अहिले शिक्षा कार्यालय राखौँ, त्यो बेलासम्ममा हामी समग्र पुनर्संरचनाको दिशामा हामी जान खोजेका छौँ। त्यो कुनै शिक्षा कार्यालयको मात्र होइन, अरूको पनि छ, तर अरूका कार्यालयका र शिक्षाका तात्कालिक विषयवस्तु फरक फरक पनि हुन सक्दछन्। मलाई चाहिँ एकदम एकदम अर्जेन्ट भयो र मैले मलाई मन्त्रालयमा मलाई भेट्न आउने जिल्ला शिक्षा अधिकारीहरूलाई मेरो च्याम्बरमा नछिर्नुहोस् भनेको छु। मैले सचिवहरूलाई पनि नभेट्नुहोस् मैले भनेको छु। उहाँहरू फिल्डमा आउनुहोस्, तपाईँहरूको सुरक्षा हुन्छ, तपाईँहरूको जिम्मेवारी त्यही हो भनेर भनेको छु। मसँग निवासमा भेट्न आउनलाई पनि मैले भनेको छु, तपाईँहरू मसँग नभेट्नुहोस् अहिले, तपाईँहरू फिल्डमा रहनुहोस्, तपाईँहरूको समस्या हल हुन्छ भनेर भनेको छु। त्यहाँ चाहिँ वडा अध्यक्ष अथवा चाहिँ मेयर अथवा प्रमुख अथवा अध्यक्षहरूले चालेका कदमले कहिलेकाहीँ तपाईँलाई अलिक दिगदार लाग्दो, निराशा लाग्दो, पट्यार लाग्दो दृश्य आउन सक्छ, त्यहाँ पनि बुझाउनु पर्छ है भनेर मैले उहाँहरूलाई उत्प्रेरित गरेको हो। अहिले हामीले वास्तवमा जुन ढङ्गले अहिले हामीले चाहिँ सङ्घीय शिक्षा नीति बनाउनु पर्नेछ, यो सङ्घीय शिक्षा नीति भनेको माथि सङ्घीय सरकारको मात्र होइन। आजको मितिमा हामीले स्थानीय सरकारको, प्रदेशको, सङ्घको हाम्रा एकल सूची, हाम्रा साझा सूचीलाई स्पष्ट पार्ने गरी हामीले बनाउँदैछौँ। हामीलाई न्यूनतम क्षमतावान मान्छे चाहिएको छ हर ठाउँमा यतिखेर मेरो बुझाइमा, र भएकाहरूबाटै हामीले काम चलाउन खोजेका छौँ र त्यसपछि फेरि हामी एउटा ठुलो जनशक्ति निर्माणको प्रक्रियामा जान्छौँ। यो वर्ष चाहिँ हामीले स्कुलमा नआएका बच्चालाई ल्याउन राष्ट्रिय अभियान घोषणा गऱ्यौँ। कर्णालीमा सम्माननीय प्रधानमन्त्री जाँदै हुनुहुन्छ बच्चा भर्ना गर्नलाई। हामीले यहाँ यो हाम्रो कर्मचारीको संयन्त्रको वरिपरि मात्रै यो अभियान चलाएर सफल हुँदैन मेरो निष्कर्ष हो। राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई यसमा सामेल गर्नु पर्यो, नागरिक समाजलाई सामेल गर्नु पर्यो र नेपालको समग्र सबै निर्वाचित प्रतिनिधिहरू यसमा सामेल गर्नु पर्यो भनेर यो अभियान सुरु गरिएको हो।
छलफलमा प्रदेशका सामाजिक विकास मन्त्रीहरूले आधारभूत शिक्षा नीति कार्यान्वयनका लागि मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। उनीहरूले केन्द्रीकृत मान्यताबाट माथि उठेर विकेन्द्रीकृत मान्यताका साथ अघि बढ्न सुझाव दिएका थिए।
कुरा त्यही छ, शिक्षासँग सम्बन्धित सबै चिजहरूलाई प्रदेश स्तरकै इकाइबाट व्यवस्थित ढङ्गले अगाडि बढाउने हो भने त्यहाँ अगाडि लिन सकिन्छ। स्थानीय तहलाई केही केही अधिकारहरू हामी संविधान त व्यवस्था गऱ्यौँ, तर केही नियम गरेर प्रदेशले अनुगमनको बाटोमा थप केही अधिकारहरूलाई व्यवस्थापन गर्नुपर्नेछ, खोज्नुपर्ने भन्नु भएन, व्यवस्थापन गर्नुपर्नेछ। यदि व्यवस्थापन गर्न सकिएन भने स्थानीय तहकै कारणले पनि हामी कतै बदनाम हुन्छौँ कि, यही कारणले फेरि ब्याक हुनुपर्ने, पुरै केन्द्रीकृत हुने पर्ने खतरा पनि देखिन्छ। यही अधिकारहरू तर लागू गर्न सक्ने हो कि होइन, त्यहाँको क्षमता योग्यता के छ। अहिले त्यहाँ स्थानीय तहमा पनि जसरी प्रदेशमा अहिले कर्मचारी जान मानेका छन्, त्यहाँ पनि कर्मचारी जान मानेकै छैन। उनीहरूको हालत पनि त्यो अलिकति गुणस्तरीय स्तरको कर्मचारी नभएको कारणले समस्याहरू केही देखिन्छ।
सामुदायिक विद्यालयहरूको सङ्ख्या हामीले 40% कटौती गर्नुपर्छ र 60% विद्यालय मात्र राख्नुपर्छ। त्यसो भयो भने मात्रै हामी विद्यालयको गुणस्तर पनि दिन सक्छौँ, म्यानेजमेन्टमा पनि सुधार ल्याउन सक्छौँ र यो अनावश्यक खर्चलाई पनि हामी नियन्त्रण गर्न सक्छौँ। अब चिन्ता छ सबै पोलिटिकल पार्टीमा ती शिक्षकहरू आबद्ध छन्, तिनको व्यवस्थापन के हुने भन्ने पिरो छ। त्यसका लागि अब यो जनशक्तिलाई कहीँ न कहीँ सदुपयोग गर्ने गरी उहाँहरूलाई बेवारिसे नबनाउने। मैले चाहिँ जुन स्कुल अब यो बन्द हुन्छ भनेर भनेपछि त्यो स्कुलका सब चाहिँ विभिन्न नातागोता अनेकतिरबाट यो स्कुल बन्द गर्नु हुँदैन भन्ने प्रेसर छ।
प्रदेशमा दक्ष जनशक्ति पठाउन र विद्यालयहरूमा आवश्यक पूर्वाधारको व्यवस्था मिलाउन मन्त्रालयलाई प्रदेश मन्त्रीहरूले आग्रह समेत गरेका थिए।